फेब्रुअरी महिनामा अन्तर्वार्ता हुने गरी डिभी विनर 2025 का साथीहरूको यो पटक भिजा बुलेटिन अपडेट भइसकेको छ। तर सरसर्ती भिजा बुलेटिनलाई हेर्ने हो भने पक्कै पनि 2025 का साथीहरू केही हदसम्म निराशाजनक अवस्थामा हुने हो कि भन्ने देखिन्छ यसमा। तर अहिलेकै अपडेटको आधारमा पछिल्लो केस नम्बर हुने साथीहरू त्यति धेरै निराशाजनक अवस्थामा हुनु पर्दैन। तर सरसर्ती आकलन हेर्ने हो भने, अहिलेसम्मको परिणाम हेर्ने हो भने पक्कै पनि कतै न कतै यसले गडबड गर्छ कि भन्ने आकलन गर्न चाहिँ सकिन्छ। के छ त वास्तविक, के हुन सक्छ, यहाँभन्दा अगाडिका वर्षहरूमा के भएको थियो भन्ने कुरा म यस भिडियोमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, डिभी विनर साथीहरू, डिभी लट्री 2026 भरेर बस्नुभएका साथीहरू र अन्य साथीहरू, हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा म हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष लिएर आउनेछु। वास्तवमा हेर्ने हो भने डिभी विनर 2025 का साथीहरूलाई अहिले एकदमै सकसको अवस्थामा छ। जस्तै अन्तिम अन्तिम केस नम्बर हुने साथीहरू, हाई केस नम्बर, जसलाई हाई केस नम्बर भनिन्छ, ती साथीहरू सेफ जोनमा छैनन् कि भन्ने कुरा अहिलेको भिजा बुलेटिन प्रकाशित भएको र सेकेन्ड लेटरको रफ्तार अनुसार बुझ्न सकिन्छ। 2025 को सुरुको टाइम हेर्ने हो भने सेप्टेम्बर महिनामा भिजा बुलेटिन अपडेट भएको थियो, जसमा 2950, पहिलो भिजा बुलेटिन 2950 थियो। वाह, क्या दामी! हामीले सबैजनाले यस्तो आकलन गरेका थियौँ, 2024 का साथीहरू एकदमै अनलकी, लास्ट लास्टका साथीहरू अनलकी हुनुहुन्थ्यो भने 2025 का साथीहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। किनभने सुरुमै 2950 को रेन्जमा भिजा बुलेटिन अपडेट गर्यो, त्यो 2024मा थिएन, 1300देखि सुरु भएको थियो भने चाहिँ पक्कै पनि अब एकदमै रफ्तार लिनेछ 2025 का साथीहरूको। किनकि रेन्जको केसको रेन्ज हेर्ने हो भने पनि त्यति धेरै ठुलो 2023 को जस्तो 22,000, 23,000सम्मको रेन्जमा छैन, भोल्युममा छैन केसहरू। त्यस कारणले चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने हामीले आकलन गरेका थियौँ, तर हाम्रो आकलन अनुसार विपरीत हुन पुग्यो। कसरी विपरीत हुन पुग्यो भने सेप्टेम्बर, अक्टोबर र नोभेम्बर तिनवटा महिनाहरूमा भिजा बुलेटिन प्रकाशित भएकोमा 2950बाट माथि बढ्न सकेन। यसले अत्यन्तै निराशाजनक लिएर आयो। र अहिले पछिल्लो टाइम 2 महिनामा अपडेट भएको भिजा बुलेटिनमा अघिल्लो महिनामा 3500 अपडेट भएको थियो भने अहिले पनि 16 निरन्तरता दिँदै 3500मै गएर अड्केको छ। यसलाई ब्लक भएको भन्न पनि सकिन्छ। किन यस्तो हुन्छ? पहिलो कारण, हाम्रो जुन अमेरिकी एम्बेसीले चाहिँ जसरी हाम्रो डिभी विनरका साथीहरूलाई मात्रै अन्तर्वार्ता गर्ने भन्ने उसको सेड्युल हुँदैन। जस्तै स्टुडेन्टहरू हुन्छन्, फ्यामिली भिजा हुन्छ, यी सबैहरूलाई क्राइटेरिया मिलाएर राख्दाखेरि बिदाको दिनहरू सबै कटाउँदाखेरि हुने आउने सङ्ख्यामा कतिसम्मको सहभागी गराउन सकिन्छ भनेर आकलन गर्छ। त्यही अनुसार उसले चाहिँ आफ्नो अन्तर्वार्ताको सेड्युल तयार गरेर केसिसीलाई पठाउँछ। प्रत्येक महिनाको अन्तिम टाइममा भिजा बुलेटिन अपडेट हुनुभन्दा एक हप्ता अगाडि चाहिँ उसले मेल गरेर पठाउँछ र उक्त मेलमा कतिजना यो महिनामा चाहिँ नेपालबाट मात्रै, एसिया कन्ट्रीमध्ये नेपालबाट चाहिँ यतिजना मात्रै चाहिँ भिजा बुलेटिन अपडेट गर, त्यसपछि यतिसम्मको सङ्ख्यामा चाहिँ सेकेन्ड लेटर यो टाइममा पठा, म त्यो त्यो टाइममा मात्र अन्तर्वार्ता गर्न सक्छु भनेर एउटा सेड्युल फिक्स गरेको हुन्छ। उक्त सेड्युल अनुसार केसिसीले सोही अनुसार भिजा बुलेटिन अपडेट गर्ने र सोही अनुसार हजुरहरूलाई सेकेन्ड लेटर पठाउने काम गर्छ। अब यता फर्केर हेरौँ, अब हामी 2023तिर लागौँ। 2023मा केस रेन्ज एकदमै हाई थियो भने बिचमा होल बढी थियो। जस्तो हुने सङ्ख्या भनेको 3800को, 3700को, 3900को रेन्जभन्दा माथि जाँदैन भने लाने भनेको 3300, 3400भन्दा माथि लाँदैन। यो धेरै पटक प्र्याक्टिसमै भएको कुराहरू हुन्। तर 2023 का साथीहरूको केसहरू धेरै भोल्युममा भए पनि बिचमा ग्याप थियो, होल थियो। होल भएको कारणले गर्दाखेरि 22,000, 23,000को रेन्जमा पुगेको। तर 2023को साथीहरूको जति थियो त्यति करेन्ट सबैजनाको सेकेन्ड लेटर भने आएको थियो। जतिजनाको आउनु पर्थ्यो सबैको सेकेन्ड लेटर आयो। तर दुर्भाग्य के भयो, मेडिकल पनि गरिसकेर अन्तिममा अन्तर्वार्ताको टाइममा जाँदाखेरि अन्तर्वार्ताको गेटैबाट पुगेर फर्किनु परेको थियो। फेरि यस्तो हुन्छ भनेर तपाईँ प्रश्न गर्नुहोला, पक्कै पनि हुन्छ, 100% हुन्छ, यो भएको कुरा हो। के भन्यो भने जति हामीलाई दिएको भिजा थियो त्यो भिजा हामीसँग सकिसक्यो, अब हामीले तपाईँहरूलाई अन्तर्वार्ता गर्न सक्दैनौँ भनेर रिटर्न गरेर फर्काइदियो। यो हुन्छ, यहाँभन्दा अगाडि भएको प्र्याक्टिकल भएको कुरा हो। 2023का साथीहरूलाई सोद्धा हुन्छ, जुन अन्तिम केस नम्बर थिए, जो मेडिकल समेत गरेर अन्तर्वार्तामा जाँदै थिए। अब 2024को लेटेस्ट केस तपाईँलाई म भन्छु। हाम्रो हाई भोल्युममा भएको केस भनेको रेन्ज भनेको 14,000को रेन्जमा थियो, तर केसिसीले भिजा बुलेटिन 12,000मै 13,000मै स्टप गरिदियो। 13,000भन्दा माथि भिजा बुलेटिन अपडेट गरेन। अब 13,000भन्दा माथिका साथीहरूले त आश गर्ने कुरै भएन। तथापि पनि 13,000सम्म सेकेन्ड लेटर आउँछ कि भन्ने धेरै आश गरेका थियौँ, तर हाम्रो नेपालबाट जति कोटा छुट्याइएको थियो त्यति कोटा सहभागी हुन सकेन। किन सकेन? अमेरिकी एम्बेसीले समयमै अन्तर्वार्ता गर्न नसक्नु, उक्त समयमा स्टुडेन्ट भिजा, फ्यामिली भिजाहरू अत्याधिक मात्रामा बढी चाप हुनु र उक्त कारणले चाहिँ सेड्युल फिक्स गर्न नसक्नु। फेरि हजुरहरूले एउटा प्रश्न गर्नुहोला, हामीलाई छुट्याएको भिजा त पूर्ण पूर्ण रूपमा दिनुपर्छ, त्यो भिजा नसक्नु त पाइहालिन्छ नि। तर त्यस्तो हुँदैन। यदि समयमै अमेरिकी एम्बेसी अथवा नेपालले समयमै इन्टरभ्यू गरेर तोकिएको भिजाहरू क्रस गर्न सकेन भने उक्त भिजा काटिएर अरू कन्ट्रीलाई जान्छ। यो गएको हो 2024को केसहरूकोमा यस्तो भयो। मैले पनि हुँदैन भन्ने सोच्थेँ, किनकि म यतिसम्म ढुक्क थिएँ हाम्रो पूर्ण रूपमा सेकेन्ड लेटर आउँछ, टाइममै आउँछ भनेर। मभन्दा पछि जति साथीहरूको आएन, 2024का साथीहरू मेरो भिडियो हेरिराख्नु भएको होला, उहाँहरूसँग मेरो नियमित संवाद हुँदाखेरि पिर नगर्नुहोस्, आउँछ, हाम्रो आउँछ भन्दै उहाँहरूको कटेर आएन। पछि मेरो अन्तिम टाइममा कटेर आएको थियो। यो मेरो आफ्नै अनुभव पनि हो। त्यस कारणले अब तर हाम्रो बिचमा केही टाइम होल्ड भएको थियो, केही टाइम होल्ड भएको थियो। त्यो ग्याप, बिचमा ग्याप हुँदाखेरि धेरै पीडा थियो। कतिसम्मको पीडा, मानसिक पीडा हुँदो रहेछ, कस्तोसम्मको अवस्था व्यतीत गरेको थिएँ भनेर मैले एउटा भिडियो बनाएको छु, जुन पर्सिको दिन आउँदैछ, अपलोड हुँदैछ। त्यो हजुरहरूले हेर्न नभुल्नुहोला। 3 महिना भिजा बुलेटिन अपडेट भएको 3 महिनापछि सेकेन्ड लेटर आउनु, सेकेन्ड लेटर पनि क्रस कटेर आउनु, फेरि पुनः 15 दिन पछाडि मात्र सेकेन्ड लेटर आएर चाहिँ अन्तिम अन्तिम टाइममा, सकिने टाइममा, लास्ट टाइममा गएर चाहिँ अन्तर्वार्तामा सहभागी हुँदाको छुट्टै एक प्रकारको पीडा पनि थियो त्यो समय। अब फर्क्यौँ हामी यतातिर। 2025को साथीहरूले हेर्दाखेरि सरसर्ती यो रेसियोमा हेर्दाखेरि यही नै रेसियोमा बन्ने हो भने पक्कै पनि अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूले भिजा बुलेटिन अपडेट नहुनु पहिलो कुरो, अपडेट नहुन पनि सक्छ। दोस्रो कुरो, अपडेट भयो भने 2024को सेकेन्ड लेटर नआउन पनि सक्छ। केही गरी सेकेन्ड लेटर प्राप्त भइहाल्यो भने पनि 2023को जस्तो हुन पनि सक्छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई मैले हतोत्साहित गर्नलाई प्लिज यो भनेको होइन। फेरि यही यसकोमा आयो भिडियो हेर्ने बित्तिकै हतोत्साहित भइयो भने मैले गरेको आकलन ठिक हुन्छ भन्ने पनि छैन, 100% राइट भन्ने छैन। के थाहा, अर्को महिनामा, नेक्स्ट महिनामा त तपाईँको ह्वात्त एकैचोटि बढाइदिन पनि सक्छ, 3500बाट एकैचोटि 7500 पुर्याइदिन सक्छ। यहाँभन्दा अगाडि त्यस्तो रेकर्ड पनि छ फेरि, नभएको होइन। फेरि 3500बाट 7500मा पुर्याएर बिचमा 250जनाको एकैपटक इन्टरभ्यू गरेको अथवा 250लाई जना एकैपटक सेकेन्ड लेटर पठाएर चाहिँ इन्टरभ्यू गरेको रेकर्ड धेरै छ। फेरि यो यही नै हुन्छ भनेर हामीले आकलन मात्रै गर्ने हो। एक्ज्याक्ट डाटा त हामीसँग कुनै पनि हालतमा थाहा हुँदैन, जो सुकेलाई पनि थाहा हुँदैन। यो केवल केसिसीलाई र काठमाडौँ अमेरिकी एम्बेसी काठमाडौँलाई, त्योभन्दा बाहेक अरू कसैलाई पनि यो भित्र थाहा हुँदैन। त्यहाँभित्रका पनि त्यो डिपार्टमा काम गर्ने कर्मचारीले मात्र थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। यो एकदमै गोप्य विषय रहने कुरा हो। हामीले त अघिल्लो वर्षको हेरेर कसरी के हुन्छ भने आकलन गर्ने कुरा मात्रै हो। तर यही रफ्तारले अगाडि बढ्ने हो भने चाहिँ अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूलाई चाहिँ यसले केही हदसम्म अप्ठ्यारो चाहिँ बनाउँछ। त्यही भएर मैले पटक पटक भनिरहेको छु, बिचमा जस्तै 5,000, 7,000 केस नम्बर भएका साथीहरूले पनि डकुमेन्ट प्रपरली तयार गर्नुहोस्। यदि डकुमेन्टमा खोट छ भने उक्त डकुमेन्टलाई लिगल्ली रूपले सच्याउने काम गर्नुहोस्। समयमै आफू दह्रो भएर बस्नुहोस्। किन भन्नुहुन्छ भने भोलिको दिनमा जे पनि हुनसक्छ नि। तपाईँको केही गरी भिजा होल्ड गरिदियो, तपाईँको मेडिकल अनफिट हुने अवस्था छ भने तपाईँ मेडिकल रूपमा फिट हुन थाल्नु भएन भने तपाईँको 60 दिन, 65 दिन लम्बिँदै गयो भने त, तपाईँको लास्ट टाइममा पुर्याइदियो भने त तपाईँ नआउन पनि सक्नुहुन्छ। बरु लास्ट नम्बर केस नम्बर हुने व्यक्तिले चान्स पाउन सक्छ, तपाईँले पाउन नसक्नुहुन्छ। यो धेरै भएको छ फेरि प्र्याक्टिकल रूपमा। 2024को एउटा केस म हजुरलाई भन्छु। उहाँको 7100 यस्तै कति समथिङको रेन्जमा थियो केस नम्बर, तर उहाँ मेडिकलमा होल्ड हुनुभयो। थोरै समस्या देखाए, मेडिकलमा केही टाइम होल्ड हुँदा हुँदै लास्टमा उहाँले भिजा पाउनु भएन। बरु 7,000 होइन, 11,600ले पायो, तर 7,000ले पाएन भिजा। पछि मेडिकल फिट हुँदाखेरि ठ्याक्कै टाइम सक्यो, भिजा ठ्याक्कै सक्यो, क्लोज भयो त्यो टाइममा। हो, यस्तो हुनसक्छ साथीहरू। त्यस कारणले मेडिकल रूपमा केही अनफिट छु जस्तो लाग्छ भने मेडिकल रूपमा प्रिपेयर हुनुहोस्।
डकुमेन्ट समयमै तयार गर्नुहोस्। अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूले पनि तयारी अवस्थामा बस्नुहोस्। र अर्को रिक्वेस्ट, म आफूले भोगेको पीडा, डिबी परेको छ भने जतिलाई थाहा भयो तर बाँकीलाई थाहा नदिनुहोस्, किनकि भोलिको दिनमा आएन भने पनि यो भाग्य चिट्ठा हो, यसलाई धेरै बढी अपेक्षा नगरौँ भनेर सहजीकरण स्वीकार्न सजिलो हुन्छ। तर धेरैतिर हल्ला हुँदाखेरि त्यसले मानसिक रूपमा चाहिँ बढी टर्चर दिन्छ। मलाई पनि त्यस्तै फिल, मेरो त घर परिवार र केही सीमित व्यक्तिहरूलाई भन्दा बाहिर थाहा थिएन, तथापि पनि मलाई धेरै गाह्रो भएको थियो। म त सेफ जोनमा, मैले हजुरहरूलाई भन्छु, यति धेरै मैले त्यो एडिट हिसाब मैले 2007देखिको डाटा डाउनलोड गरेर पिडिएफ के अरे त्यो एक्सेल फाइलमा सबैलाई एक एकलाई एडिट गरेर, नेपालमा पनि फेरि कस्तो हुँदो रहेछ भने विभिन्न देशहरूबाट आएर जुन इन्टरभ्यू दिने मान्छेहरूको पनि लिस्ट हुन्छ, तिनीहरूको बाहेक निकालेर नेपालमा 2007मा कति थियो, 2008मा कति थियो, 2009मा कति थियो, कति जान पाएन, कति हो, म सेफ ल्यान्डिङभित्र छु कि छुइनँ, पटक पटक म चेक गर्थेँ। म होइन 12,000सम्मको केस त पूर्ण रूपमा सेफ छ भनेर म सोच्थेँ, तर 11,600भन्दा माथि लान सकेन। यो दुर्भाग्य हो, सबै वर्ष यस्तो हुन्छ भन्ने छैन। तर अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू अथवा अगाडि नै भएका साथीहरूले पनि तपाईँहरू यदि जागिरलाई निरन्तरता दिँदै हुनुहुन्छ भने पूर्ण रूपमा जागिरलाई निरन्तरता दिनुहोस्। हुन त मैले त्यसरी धेरै अपेक्षा गर्नुपर्ने मेरो जागिर त थिएन, तथापि पनि म नेपालमा नेपाली सेनामा कार्यरत थिएँ। म 7 वर्ष भइसकेको थिएँ, मेरो सर्भिस मेरो राम्रै थियो, तैपनि मैले भोलिको दिनमा के हुन्छ भन्ने अवस्थाहरू सिर्जना नभएसम्म मैले जागिर छोड्न सक्ने अवस्था थिएन। जस्तै अन्तर्वार्ता दिएर म तँलाई भिजा दिएँ, ल ठिक छ कङ्ग्रेचुलेसन भनेर पठाएको पनि मेरो भिजा छाप लागेर पासपोर्ट हातमा लिइसकेपछि मात्र गएर मैले जागिर रिजाइन गरेको थिएँ। त्यस कारण जति साथीहरू जागिरमा कन्टिन्यू गर्दै हुनुहुन्छ, हजुरहरू कन्टिन्यू गर्नुहोस्, त्यो राम्रो हो पाटो। भोलि अन्तर्वार्तामा स्वाभाविक हुँदैन म जागिर खाँदैछु भन्दाखेरि वा गुड भन्छ, किनकि भोलि अमेरिका गएर बेरोजगार बस्दैन भन्ने हुन्छ। एउटा अन्तिममा म हजुरहरूलाई के भन्छु भने जति पनि 2025का साथीहरू हुनुहुन्छ, एउटा राम्रो वे चाहिँ के छ भने तपाईँहरू सबैजना चाहिँ आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। लास्ट अन्तिम केस नम्बरको नै आउनुहुन्छ जस्तो लाग्छ, किनकि ट्रम्पको उदय हुनु, ट्रम्पले इलिगल भएका व्यक्तिहरूलाई अमेरिकाबाट छिटो धपाउन खोज्नु, इलिगल रूपले अमेरिका छिर्न लागेका व्यक्तिहरूलाई पूर्ण रूपमा बन्देज लगाउनु र इलिगल रूपमा जन्मिने छोराछोरीलाई समेत नागरिकता दिन्न भनेर विभिन्न प्रावधानहरू बनाउनु भनेको डिभी विनरहरूको लागि चाहिँ फेरि के हुन्छ भने सहज रूपमा जति सक्दो छिटो तान्नको लागि सहज गर्छ। डिभी ट्रम्पले रोक्दिनँ भनिसकेको छ, उसको थिङ्कमा डिभी रोक्ने छैन। जस्तो डिभी पर्दाखेरि श्रीमान श्रीमती छोराछोरीहरू सँगै आउन पाउँछन् भने ऊ सँगसँगै आमा बुवा पनि आएर ग्रिन कार्ड फाइल गरेर आमा बुवा पनि आउने, आमा बुवाको पनि 21 वर्ष मुनि छोराछोरी छन् भने ती स्वतः रूपमा आउन पाउने अथवा पछि फेरि एप्लाई गरेर पाएर सबै एउटा चेन वेबाट चाहिँ सबैजना आउने मिल्ने एउटा सिस्टम प्रावधान छ। त्यो प्रावधानलाई चाहिँ उसले खारेज गर्न खोज्छ। डिभी कदापि पनि खारेज हुँदैन, यो ढुक्क हुनुहोस्। त्यसकारण मलाई जहाँसम्म लाग्छ मेरो भित्री मनले चाहिँ 2025का अन्तिम केस नम्बर भएका साथीहरू पनि आउन पाउनुहुन्छ। यो अहिलेकोलाई मात्र डाटालाई आधारित मानेर हुँदैन। यो पटक मलाई लाग्छ जतिसम्म सेकेन्ड लेटर 3500सम्मको साथीहरूको आउँछ जस्तो लाग्छ। कतिसम्म आउँछ सेकेन्ड लेटर आएपछि म हजुरहरूलाई अपडेट गर्छु, सबैभन्दा छिटो अपडेट गर्ने कोसिस गर्नेछु। 3500सम्म केस नम्बर अपडेट चाहिँ अर्को नेक्स्ट मन्थमा चाहिँ 1500को रेन्जभन्दा पनि माथि गएर चाहिँ भिजा बुलेटिन अपडेट हुन्छ। जस्तो अहिले 500 मात्र भिजा बुलेटिन अपडेट भइदिएको भए हाम्रो अगाडि महिना पनि 500 हुने, 1000 हुने, 1500 हुने त्यो केस भइरहेको थियो, कहिले 2000 हुने त्यस्तो पनि हुन्थ्यो। 2023मा त 4-5 हजार पनि एकैचोटि भिजा बुलेटिन अपडेट भएको रेकर्डहरू छ। त्यसकारण निराशापन नल्याउनुहोस्। यसमा के हो भने धेरै अपेक्षा पनि नगर्नुहोस् र निराशा पनि नहुनुहोस् भन्ने मेरो मुख्य भनाइ हो। जस्तो धेरै साथीहरूले अब युट्युबमा विभिन्न फेसबुकका ग्रुपहरूमा जोइन हुनुहुन्छ, जोडिनुहुन्छ, अलि निराशाजनक नआउने हो कि धेरै मान्छेले धेरै थरीका कुराहरू गर्छन्, किनकि म पनि त्यो लेभल पार गरेर आएको हो कि कस्तो हुन्छ, नेगेटिभिटी कुराले कतिसम्म पेन दिन्छ, पोजिटिभिटीले कतिसम्मको छुट्टै खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्ने कुरा मैले पनि त्यसमा बुझेर आएको। त्यस कारणले यो हुँदैन भन्नेतिर नजानुहोस्। 2025का अन्तिम केस नम्बरको साथीहरूको पनि मेरो आकलन र आँकडा अनुसार नेक्स्ट महिनामा 1500को भिजा बुलेटिन अपडेट हुन्छ र त्यहाँभन्दा पछाडि राम्रोसँग जान्छ र सबैजना आउन पाउनुहुन्छ। तर धेरै अपेक्षा चाहिँ नगर्नुहोस्, यति मात्रै भन्छु। यदि अर्को महिनामा मैले भने जस्तै 1500 अपडेट भयो भने साथीहरू पुनः अर्को भिडियो म अपडेट गर्छु। त्यो टाइममा ढुक्क हुनुहोस्, तपाईँ 2025का सबै साथीहरू अमेरिका आउन पाउनुहुन्छ। तर कतिको भने तपाईँहरूलाई थाहा नभएको हुनसक्छ, बिचबिचको डकुमेन्टहरू कमी भएर रिजेक्ट हुन्छ, कसैले फर्म भर्दाखेरि एसएलसी मात्र भरेको हुन्छ, 8 पासीले मात्र फर्म भरेको हुन्छ, विभिन्न त्यस्ता खालका फ्रडहरू पनि विभिन्न टाइममा गर्न खोजेका मान्छेहरू हुन्छ, जुन एम्बेसीले पक्रिरहेको हुन्छ। त्यस्तो खालको टाइम टाइममा भएको केसहरूले गर्दा लास्ट लास्टको केसहरू अगाडि आउने सम्भावना बढी तानिने सम्भावना हुन्छ। यो टाइममा फेरि बिहे गरेर रिस्क पनि कसैले मोल्दैन। त्यस कारण पछाडिका साथीहरूलाई झनै सजिलो हुन्छ। बच्चा बच्ची जन्माएर पनि यो टाइममा फेरि अमेरिका आउँदाखेरि धेरै दुःख हुन्छ। कारण मान्छेहरूले फ्यामिली प्लानिङ पनि यो टाइममा नगर्न सक्छन् जस्तो लाग्छ मलाई। त्यस कारणले पछि पछिल्लो भएका केस नम्बरहरू त्यति धेरै गाह्रो हुँदैन। 100% तपाईँहरू आउन सक्ने सम्भावना बढी छ, तर अहिलेको तत्कालको अवस्थालाई नहेरौँ। हस्त साथीहरू, यसलाई यहीँ नै ब्रेक गरौँ। बी पोजिटिभ 2025का सम्पूर्ण साथीहरूलाई हामी अमेरिकामा welcome गर्नको लागि एकदमै तत्पर छौँ। हजुरहरू सबैजना आउनुपर्छ। सम्पूर्णमा शुभकामना। आगामी नेक्स्ट समय धेरैभन्दा धेरै सङ्ख्यामा भिजा बुलेटिन अपडेट होस्, साथै सम्पूर्णमा सेकेन्ड लेटर आओस्। हाम्रो सबैमा शुभकामना श्री पशुपतिनाथसँग र बाँकी रहेका सबै 33 कोटी देवी देवतासँग चाहिँ हाम्रो पुनः एकपटक आग्रह, सबैजनाको सेकेन्ड लेटर आओस्, सबैजनाको समयमै भिजा बुलेटिन अपडेट होस् र सबैजनासँग अमेरिकामा भेट्न पाइयोस्। यदि पनि साथीहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू।